हेलो नमस्ते, तपाईहरुको माझ आज मैले खसीको मासुको रेसिपी लिएर आएको छु। प्लिज भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। यो हाम्रो फर्स्ट मुकबाङ भिडियो हो। प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आज म पहिलो भेजिटेबल बनाउँदैछु सागबाट।
यो रेसिपीमा चाहिँ सबभन्दा पहिले चाहिँ पालुङको साग है। हजुर, पालुङको साग चाहिँ मलाई किचनमा नै हेर्न। यो चाहिँ मटनको लागि तेल अघि नै मासुमा मलेको भएर मैले तेल अलिक कम लगाएको छु। मिक्स मसला, यो पञ्च, त्यसपछि यो लसुन, यो खसीको मलेर राखेको मासु। अच्छा लेकिन
लगभग अब चाहिँ मटन करी चाहिँ पाक्न लाग्यो, रेडी हुन लाग्यो। हजुर, लामोसम्म 2 घन्टा जति हामीले पकायौँ। एकदम यो खसीले चाहिँ धेरै पकाउनुपर्छ, त्यसको लागि अब लगभग पाक्यो। हामीले चाहिँ अब एकदम अच्छा भएको छ। मैले यो खसीको रक्ती पनि लाएर यसो चाहिँ अब एकदम राम्रो बनाएको छु, मिठो एकदम। मलाई कुक गर्नु चाहिँ एकदम अब एकदम के मन लाग्छ के, मिठो खानु मन लाग्छ। त्यसकारण अब यसमा म चाहिँ धनियाँ लाउँदैछु। अब रेडी भयो, दामी भएको छ, यम्मी यम्मी एकदम। आज शनिबारको दिन फेरि म कोटेश्वर जान्छु कि, फेरि खसीको मासु लिनु म सधैँ कोटेश्वर जान्छु। त्यस भएर साह्रै मिठो भएको छ, साह्रै राम्रो भएको छ। हजुर, अब हामी खानातिर लाग्छौँ अहिले, अब खानातिर लाग्छौँ।
फाइनली गाइस, हामी चाहिँ अब मटन करी र अब बासमती राइस चाहिँ अब सुरु गर्न लाग्यो। तपाईँको यहाँ चाहिँ अब यो सबै मटन राइस अब देखाएको छैन। अब प्याज भयो, साग त म त लाउनु बिर्सेँ त नि।
साग खै हजुरको?
यो साग पनि, अब प्याज र यो अब डल्ले खोर्सानी चाहिँ यो खाना इच्छुकले चाहिँ खाने होला।
कागती।
ल let's start.
हजुर। यम्मी।
मिठो भयो, मिठो भयो।
यो कोटेश्वरको मटन साथमा जे भने त्यही दिन्छ कि, त्यही भएर म एकान्त कुनाबाट पनि कोसेर गएर किनेर ल्याउँछु। Mutton fat. त्यो किन तानेको? काँचो काटेर हुन्छ है।
यहाँ परेको छ।
भयो।
त्यो खिरा खुर्सानी
धेरै पिरो छ रातो खुर्सानी। अनि पानी हाल्दैन न। It's really spicy.
आउँछ लागेर।
बाबा, यो जिप, ज्याकेटको जिप।
खाना खाना होला। फाइनली गाइस, एक केजी मटन र बासमती राइसको चाहिँ फिनिस गर्यो, लास्टै गाह्रो भयो। ओके गाइस, यो हाम्रो चाहिँ फर्स्ट भिडियो हो यो मुक्बाङको। हजुरले लाइक सब्सक्राइब गरिदिनु होला, हामीलाई चाहिँ अझै अगाडि बढ्ने मौका दिनु होला हजुर। हस् त।